यदि नेपालमा सस्तो रेन्जदेखि महँगो रेन्जको बाइक कुनै कम्पनीले बेच्छ भने त्यो होन्डा हो र यसले हरेक जेनेरेसनलाई फिट हुने खालको बाइक बनाउँदछ। माइलेज धेरै दिने र वेट पनि हलुका भएको बाइक CB 110 ड्रिमदेखि CBR 600 RR super bike होन्डाले नेपालमा बेच्दछ। त्यसैले त हरेक जेनेरेसनले मन पराइन्छ। र आजको यस भिडियोमा हामी होन्डाले बेच्ने हरेक बाइक एकदम सर्टमा सस्तोदेखि महँगोतर्फ हेर्नेछौँ। सो ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। सबैभन्दा सुरुमा रहेको बाइक छ होन्डा CB 110 Dream। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 109.19 सीसीको रहेको छ, यानि कि यो बाइक 110 सीसीको अन्तर्गतमा पर्दछ। ग्राउन्ड क्लियरेन्स 179 मिलिमिटरको छ। यो बाइकमा चारवटा गियर छ र यसले 8.25 BHP बराबरको पावर प्रड्युस गर्छ एट 7500 RPM र 8.63 न्युटन मिटरको टर्क प्रड्युस गर्छ एट 5500 RPM। ARAIले मेजर गरे अनुसार यो बाइकले 80.6 किलोमिटर पर लिटरको माइलेज दिन्छ र यसलाई नेपालमा 1,79,900 रुपियाँ पर्दछ। यो बाइक चाहिँ मेनली यङ जेनेरेसनले भन्दा पनि मिडल एज या अलि उमेर पुगेकाले धेरै रुचाउनुहुन्छ। त्यसै गरी सेकेन्ड नम्बरमा रहेको बाइक छ होन्डा CB Shine। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 124.7 सीसीको रहेको छ, यानि कि यो बाइक 125 सीसी अन्तर्गतको बाइकमा पर्छ। ग्राउन्ड क्लियरेन्स 157 मिलिमिटरको छ। यसमा पनि गियर चारवटै छ। 10.57 BHP बराबरको पावर प्रड्युस गर्छ एट 7500 RPM र 10.30 न्युटन मिटर बराबरको टर्क प्रड्युस गर्छ एट 5500 RPM। Mileage चाहिँ यो बाइकले त्यही 50देखि 55 किलोमिटर पर लिटरको दिन्छ र फ्युल ट्याङ्कको क्यापेसिटी भने 10.5 लिटरको रहेको छ र यो बाइकलाई आजको दिनमा 2,44,900 रुपियाँ पर्छ। अनि यो बाइकलाई चाहिँ मेनली अफिस युजको लागि प्रयोग गरिन्छ भन्नाले टिचर्स, जब होल्डरहरूले चाहिँ धेरै प्रयोग गर्नुहुन्छ। त्यसै गरी थर्ड नम्बरमा रहेको बाइक छ होन्डा CB Shine SP। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 124.73 सीसी, यानि कि यो बाइक पनि 125 सीसी अन्तर्गत नै पर्छ। ग्राउन्ड क्लियरेन्स 160 मिलिमिटरको छ। गियर चाहिँ यसमा पाँचवटा छ। पावर चाहिँ यसले 10.16 BHP बराबरको पावर प्रड्युस गर्छ एट 7500 RPM र 10.30 न्युटन मिटर बराबरको टर्क प्रड्युस गर्छ एट 5500 RPM। Mileage यसले 61.32 किलोमिटर पर लिटरको दिन्छ। फ्युल ट्याङ्कको क्यापेसिटी 10.5 लिटरको छ भने यसलाई 2,64,900 रुपियाँ पर्छ। CB साइनमा भन्दा यसमा थोरै केही चेन्जेस ल्याइएको छ, जस्तै कि नर्मल CB साइनमा गियर चारवटा थियो भने यसमा पाँचवटा छ। केही नर्मल ग्राफिकल चेन्जेस पनि ल्याइएको छ। अब आफ्नो निड अनुसारको बेस्ट बाइक चाहिँ तपाईँले चुज गर्न सक्नुहुनेछ। त्यसै गरी फोर्थ नम्बरमा रहेको बाइक छ CB Unicorn 150। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 149.20 सीसीको छ, यानि कि यो बाइक 150 सीसी सेगमेन्टको बाइकमा पर्छ। ग्राउन्ड क्लियरेन्स 160 मिलिमिटरको छ भने गियर चाहिँ यसमा पाँचवटा छ। 12.73 BHP बराबरको पावर प्रड्युस गर्छ एट 8000 RPM र 12.8 न्युटन मिटरको टर्क प्रड्युस गर्छ एट 5500 RPM। Mileage भने 60 किलोमिटर पर लिटरको दिन्छ र फ्युल ट्याङ्कको क्यापेसिटी भने 13 लिटरको रहेको छ र यो बाइकलाई नेपालमा 2,79,900 रुपियाँ पर्दछ। होन्डाको यो बाइक पनि मेनली अफिस युजकै लागि बढी प्रयोग गरिन्छ। त्यसै गरी फिफ्थ नम्बरमा रहेको बाइक छ होन्डा एक्स ब्लेड। होन्डाको 3 लाख माथिमा आउने फर्स्ट स्पोर्टी लुकिङ बाइक छ Honda X Blade. Engine displacement चाहिँ 162.71 सीसीको रहेको छ र this bike comes with air cooled 4 stroke BS4 engine। Ground clearance 160 मिलिमिटरकै छ र गियर पनि यसमा पाँचवटै रहेको छ। 13.93 BHP बराबरको पावर प्रड्युस गर्छ एट 8500 RPM, 13.9 newton मिटरको टर्क प्रड्युस गर्छ एट 6000 RPM। Mileage भने यो बाइकले अलिकति कम दिन्छ, 47 किलोमिटर पर लिटर रहेको छ र फ्युल ट्याङ्कको क्यापेसिटी भने 12 लिटरको छ र यो बाइकको प्राइस 3,30,900 रुपियाँ रहेको छ। त्यसै गरी सिक्स नम्बरमा रहेको बाइक छ होन्डा हर्नेट 160R। 162.71 सीसीको इन्जिन डिस्प्लेसमेन्ट भएको यो बाइक एयर कुल्ड BS4 इन्जिनको साथमा आउँछ। 164 मिलिमिटर बराबरको यसको ग्राउन्ड क्लियरेन्स छ भने गियर पनि पाँचवटा छ। 14.7 BHP बराबरको पावर प्रड्युस गर्छ एट 8500 RPM र 14.5 न्युटन मिटर बराबरको टर्क प्रड्युस गर्छ एट 6500 RPM। Mileage भने यो बाइकको 52 किलोमिटर पर लिटरको कम्पनीले तोकेको छ भने फ्युल ट्याङ्कको क्यापेसिटी चाहिँ 12 लिटरको रहेको छ र यसको प्राइस 3,39,900 रुपियाँ पर्दछ आजको दिनमा। त्यसै गरी सेभेन्थ नम्बरमा रहेको बाइक छ होन्डा CB Hornet 2.0। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 184.40 सीसी रहेको छ। ग्राउन्ड क्लियरेन्स चाहिँ यसको 167 मिलिमिटरको छ। गियर भने पाँचवटा रहेको छ। 17.03 बराबरको पावर प्रड्युस गर्छ एट 8500 RPM र 13.9 न्युटन मिटर बराबरको टर्क प्रड्युस गर्छ एट 6000 RPM। Mileage भने यो बाइकको 57.35 किलोमिटर पर लिटरको छ भने फ्युल ट्याङ्कको क्यापेसिटी 12 लिटरको रहेको छ र यसलाई आजको दिनमा 4,98,900 रुपियाँ पर्न जान्छ। त्यसै गरी आठौँ नम्बरमा रहेको बाइक छ होन्डा XR 150L। यो बाइक चाहिँ होन्डाको तर्फबाट नेपालमा अभाइलेबल।
सबैभन्दा अफोर्डेबल डट बाइक हो, जसलाई 6,49,900 रुपियाँ पर्दछ। सस्तै रहेछ। त्यसै गरी यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 150 सिसीको छ, ग्राउन्ड क्लियरेन्स 245 मिलिमिटरको छ, गियर भने यसमा 5वटा छ भने 12.14 BHP बराबरको पावर प्रड्युस गर्छ एट 7750 RPM र 12.5 न्युटन मिटर बराबरको टर्क प्रड्युस गर्छ एट 6000 RPM। यो बाइकको माइलेज चाहिँ 30 देखि 35 किलोमिटर पर लिटरको चाहिँ कम्पनीले तोकेको छ र यो बाइकको फ्युल ट्याङ्कको क्यापेसिटी 12 लिटरको रहेको छ र अहिलेसम्मको एक्सपिरियन्स अनुसार यो बाइक दुइटै अफ रोड र अन रोडमा एकदमै कम्फर्टेबल छ। त्यसै गरी 9th नम्बरमा रहेको बाइक छ होन्डा CBR 250R। होन्डाको सबैभन्दा सस्तो सुपर बाइक नै त नभनौँ यो बाइकलाई, तर यस सुपर बाइकको लाइट भर्जन चाहिँ यो बाइकलाई मान्न सकिन्छ र it has super throttle. 249.6 cc बराबरको इन्जिन डिस्प्लेसमेन्ट रहेको छ, यानि कि यो बाइक 250 सिसी सेगमेन्टको बाइकमा पर्छ र ग्राउन्ड क्लियरेन्स 145 मिलिमिटरको रहेको छ। यसमा चाहिँ गियर 6वटा छ र 26.15 BHP बराबरको पावर प्रड्युस गर्छ एट 8500 RPM र 22.9 न्युटन मिटर बराबरको टर्क प्रड्युस गर्न सक्छ एट 7000 RPM। यो बाइकको माइलेज 29 किलोमिटर पर लिटरको रहेको छ, एकदमै थोरै छ र फ्युल ट्याङ्कको क्यापेसिटी भने 13 लिटरको रहेको छ। यसको टप स्पिड 140 किलोमिटर पर आवरको छ र यो बाइकलाई नेपालमा 6,79,900 रुपियाँ पर्न जान्छ। त्यसै गरी 10th नम्बरमा रहेको बाइक छ Honda H'ness CB 350। Classic retro लुक्सको साथमा आउने होन्डाको यो बाइक एलिगेन्ट डिजाइन र होन्डाको एभरग्रिन क्लास र ओरिजिनालिटीलाई रिफ्लेक्ट गर्छ। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 348.36 सिसीको रहेको छ। ग्राउन्ड क्लियरेन्स 166 मिलिमिटरको छ भने यसमा 5वटा गियर हुन्छ। 20.78 BHP बराबरको पावर प्रड्युस गर्छ एट 5500 RPM र 30 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्छ एट 3000 RPM। यो बाइकको माइलेज 45.8 किलोमिटर पर लिटरको छ भने फ्युल ट्याङ्कको क्यापेसिटी 15 लिटरको रहेको छ र आजको दिनमा यो बाइकलाई 7,75,000 रुपियाँ पर्न जान्छ। त्यसै गरी 11औं नम्बरमा रहेको बाइक छ होन्डा CB 350 RS। झट्ट हेर्दा दुईटा बाइक उस्तै नै देखिन्छ, तर केही चेन्जेस पक्कै पनि छ यिनीहरूमा। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट होन्डा हाइनेस CB 350 कै जस्तै रहेको छ, 348.36 cc। Ground clearance हल्का बढी छ, 168 मिलिमिटर। गियर भने दुइटैमै 5वटा रहेको छ। पावरको कुरा गर्दा पनि दुइटै पावर र टर्क सेम नै छ र माइलेज पनि सेम नै रहेको छ। फ्युल ट्याङ्कको क्यापेसिटी पनि 15 लिटरमै छ दुइटैमा, तर यसको प्राइस चाहिँ 7,98,900 रुपियाँ पर्न जान्छ। त्यसै गरी लास्टमा रहेको बाइक छ CBR 600 RR। This one is the super bike जुन होन्डाले नेपालमा अफिसियल्ली बिक्री गर्छ र धेरैको फर्स्ट सुपर बाइक चाहिँ यही बाइक हुन जान्छ। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 599 cc रहेको छ। That comes with liquid cooled 4 stroke 16 valve DOHC inline engine र यो बाइकको ग्राउन्ड क्लियरेन्स 135 मिलिमिटरको छ। गियर चाहिँ 5वटा छ। 118 BHP बराबरको पावर प्रड्युस गर्छ 13,500 RPM। 66 newton मिटरको टर्क प्रड्युस गर्छ एट 11,250 RPM र यो बाइकले माइलेज चाहिँ 30 देखि 35 किलोमिटर पर लिटरसम्मको दिन सक्ने रहेछ अकर्डिङ टु ARAI। र यसको फ्युल ट्याङ्कको क्यापेसिटी भने 18 लिटरको छ, जुन चाहिँ म्यासिभ नै हो र यसको टप स्पिड 257.65 किलोमिटरको रेकर्ड गरिएको थियो र यो बाइकलाई नेपालमा 34,50,000 रुपियाँ पर्न जान्छ। हस् त, आजको लागि यति नै। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि भेटौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मका लागि आफ्नो र परिवारको ख्याल गर्नुहोला र हेर्दै गर्नुहोला हामी सबैको हाम्रो मोटर्स।